नेपाली कांग्रेसको विधानले नेपाली कांग्रेसको कार्यकर्तालाई प्रशिक्षित गरेको छ। दुईटा तीनटा कुरा म तपाईहरुलाई बताउन चाहन्छु। पहिलो कुरा, नेपाली कांग्रेसको कार्यकर्ता हुने मान्छेले रुख चिन्हमा भोट हाल्नुपर्छ। दोस्रो, नेपाली कांग्रेसको कार्यकर्ता नेता सबैले नेपाली कांग्रेसको विधानलाई पालना गर्नुपर्छ। तेस्रो, नेपाली कांग्रेसको आदर्श मान्ने मान्छेले चार तारे झन्डा बोक्नुपर्छ। अब मलाई बताउनुहोस्, नेपाली कांग्रेसको केन्द्रलाई पनि तैँले हसियाहथौडामा भोट हाल भन्ने अधिकार छ? हाम्रो विधानले दिन्छ?
हाम्रो सम्पदा, हाम्रो इतिहास, हाम्रो पुरातात्विक महत्त्वको सहरमा इतिहास झल्किने, आधुनिकता टल्किने एउटा नमुना सहरको रूपमा, विश्वको नमुना राजधानीको रूपमा काठमाडौंलाई विकसित गर्नका लागि साथीहरूले कतिपयले इच्छा गर्नुभएको छ, इच्छा गर्न पाइन्छ, उहाँहरूको अधिकारको कुरा हो, उहाँहरूले इच्छा गर्नुपर्छ, उहाँहरूको इच्छालाई सलाम गरौँ, सूर्यमा भोट हालौँ, एमालेलाई विजयी बनाऔँ।
नेपाली कांग्रेस पार्टी नै हो जसले वैदेशिक रोजगारको ढोका ठुलो बनायो। एक थरीले माओवादीले आएर हातमा बन्दुक थमाउँदै गर्दा कांग्रेसले हातमा पासपोर्ट थमाउनतर्फ लाग्यो। त्यो बन्दुक थमाउँदै हिँडे गरेको माओवादीलाई बन्दुकको बाटो गलत हो, ब्यालेटको बाटो सही हो भनेर आज हामीले सँगसँगै उभिएर लिएर आएका छौँ।
निर्वाचन आयोग आज रेफ्रीको भूमिकामा खेल्नुहुन्छ। रेफ्री आफै मैदानमा ओर्लेर खेल खेल्न लाग्यो, गोल हान्न लाग्यो भने त्यो खेल कस्तो हुन्छ? म चाहिँ निर्वाचन आयोगलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि आफ्नो मर्यादामा बसेर निष्पक्ष ढङ्गले आम जनताले देख्ने, मतदाताले देख्ने गरी चाहिँ एउटा चाहिँ रेफ्रीको भूमिकामा बसिदिनुहोस्। रेफ्री जति प्रोफेसनल हुन्छ त्यो खेल त्यति नै फेयर हुन्छ। लोकतन्त्रमा निर्वाचन आयोग जति निष्पक्ष, व्यावसायिक, दक्ष हुन्छ त्यति नै लोकतन्त्र सुदृढ हुन्छ। हिजो उहाँले भन्नुभयो, असाध्यै दुःखका साथ मैले भन्नुपर्छ, हामीले चाहिँ मतपत्र बलियो कागज राखेका छौँ, अब चपाउन च्यात्न सकिँदैन भन्नुभयो। त्यही कुरो केपी ओलीजीले बोलिराख्नु भएको छ। केपी ओलीजीको बोली र निर्वाचन आयोगको प्रमुखको बोली कसरी मिल्यो? यसमा हाम्रो आपत्ति छ। निर्वाचन आयोगपछि हाम्रो विश्वास छ, तर यस्ता बोलीहरूप्रति हाम्रो आपत्ति छ।
आमाहरूले आफ्ना बच्चाहरू दुर्व्यसनतिर लागेको, कति रोएर हिँडिरहेको आमाहरू मैले धेरै देखेको छु। त्यो पीडा मलाई थाहा छ। त्यसकारण म भाइ बहिनीहरूलाई त्यतातिरबाट नजानलाई सचेत गर्नलाई मैले थुप्रै कार्यक्रम युवाहरूलाई मैले ल्याउनेछु भनेर भन्न चाहन्छु।
स्थानीय तह निर्वाचन, स्थानीय तह सदस्य निर्वाचन 2079मा उम्मेद्वारको मनोनयन गराउनुभएका उम्मेद्वार तथा राजनीतिक दलप्रति लक्षित गरी मिथ्या सूचना, दुष्प्रचार, द्वेषपूर्ण अभिव्यक्ति सामाजिक सञ्जालमा पोस्ट भइरहेको र यस्ता गलत भ्रामक चरित्र हत्या हुने, व्यक्तिगत लाञ्छना लगाउने, मानहानि हुने वा यस्तै प्रकृतिका निर्वाचनलाई प्रत्यक्ष रूपमा प्रभाव पार्ने कुसामग्री सामाजिक सञ्जालमा पोस्ट हुँदा निर्वाचनको स्वच्छता, स्वतन्त्रता र गरिमामा समेत आँच पुग्न सक्ने भएकोले यस्ता प्रकृतिका कार्य कुनै पनि हालतमा नगर्न नगराउन सबैमा आयोगले कडा चेतावनी दिन्छ।
जहाँ अझै विद्रोही उम्मेदवार केही ठाउँमा हुनुहुन्छ, ती साथीहरूले पनि आधिकारिक पार्टीले तय गरेको गठबन्धन र पार्टीले तय गरेको उम्मेदवारको पक्षमा उहाँहरू चाहिँ आउनुहुनेछ भन्ने हामीलाई पुरा विश्वास लागेको छ।